एक जमाना थियो मान्छेले एक आपसमा निस्वार्थ भावनामा सहयोग गर्थे। कोही भोकाएको छ भने खाना दिन्थ्यो, तिर्खाएकोलाई पानी दिन्थ्यो, बस्नु नपर अबर परेको मानिसहरूलाई बस्नु दिन्थ्यो। गाउँ समाजमा पनि मिलमिलाप थियो। कति राम्रो वातावरण परिवेशमा हामी समाज जिउँथ्यौँ। तर हिजो आज हेर्छु एउटा कुनै पनि व्यक्ति एक्सिडेन्ट भएर लडिरहेको छ भने सबै लाइभ गरिदिएको हुन्छ, कन्टेन्ट बनाइरहेको हुन्छ, कति लाइक आयो, कति कमेन्ट भयो, कति भ्यू भयो, हामी त्यसमा ध्यान दिन्छौँ। तर त्यहाँ तडपिरहेको व्यक्तिलाई कसैले सहयोग गर्दैन। अनि अझै कसैको घरको अगाडि भिख माग्न एउटा गरिब आयो भने झन् त्यो गरिबलाई शङ्काको नजरले हेर्छ, एकै चोर्नु त आएको होइन, यो कहाँबाट आएको के आएको भने शङ्का नजरले हेर्छ। समाज अचम्म लाग्दो भएको छ। गरिबलाई यो समाजमा कुनै इज्जत छैन, गरिबलाई यो समाजमा हेलना गरिन्छ। तर अलिक धनी छ भने खुट्टा ढोकिन्छ, उसको सबै कुरो गरी पनि हाल्छ। कति अचम्म लाग्दो समाज भएको छ। हामीले हाम्रो बिचमा मानवता गुमाइरहेको म हिजो आज धेरै मात्रामा महसुस गर्दैछु। फेरि मैले कुरा किन तपाईँलाई भने, हामीलाई थाहा छ 4 तारिक अक्टोबर हामी भुल्न सक्दैनौँ। दुधेमा बाढ आएको थियो, पहाडभरि क्षतिग्रस्त भएको थियो, धेरै मानिसहरूले ज्यान गुमाए, कसैले जमिन गुमाए, कसैले घर गुमाए, कसैले कमाइ खाने दोकान गुमाए, कसैले गाडी गुमाए, कसैले घोडा गुमाए, त कसैले जमिन आफ्नो धेरै प्रकारको रिसोर्टहरू होटेलहरू गुमाए। बडा दुःख लाग्दो कुरा। यहाँसम्म कि दुधेले त आफ्नो इकोनोमीलाई पनि डाउन गरिरहेछ। मिरिकबाट अप डाउन गर्ने गाडीहरूद्वारा दुधेको इकोनोमी चल्थ्यो, दोकान व्यापारहरू चल्थ्यो। दुधेको ब्रिज टुटेदेखि दुधेको व्यापार पनि ठप्प अवस्थामा लगभग छ। पहाडभरि धेरै एनजिओ सङ्घ संस्थाले, धेरै आफै इन्डिभिजुअल व्यक्तिहरूले धेरै प्रकारको राहतको सहयोग गर्यो र एक्सपेक्टेसनदेखि बढी मात्रामा मानिसहरूले सहयोग पुर्याए। म सम्पूर्ण व्यक्तिहरूप्रति धन्यवादी छु। म पनि लगभग दुधेमा रिलिफ क्याम्पमा गएर पहिलो दिन भिक्टिमहरूलाई खाना दिलाउनलाई म पनि गएको थिएँ। तर म आएर सोचेँ क्या, मैले भिडियो खिच्दै थिएँ, न्युजमा हाल्दै थिएँ, म आएर सोचेँ मेरो भित्र एउटा गिल्टनेस आयो। त्यो भिक्टिमहरू जो पीडित खानु त सक्ने अवस्थाको मान्छेहरूलाई मैले खाना दिँदाखेरि मैले भिडियो बनाएर म आफैले आफूलाई तुच्छ महसुस गरेर मैले दोबारा कतै पनि गएर कुनै पनि भिडियो खिचिनँ। धेरै प्रकारको राहत सहयोग गराएँ, मैले जग्गा जग्गा पठाइदिएँ, म कुनै जग्गा फोटोमा पनि आइनँ। किनभने दुधेलाई चाहिरहेको भनेको चामल होइन हजुर, दुधेलाई चाहिरहेको भनेको रासिन कपडाहरू होइन, दुधेलाई चाहिरहेको भनेको सर्वप्रथम भनेको बाँध हो। धेरै लामो समयदेखि दुधेले बाँधको प्रतीक्षा गरेको थियो। तर आजको दिन यत्रो सरकार, पश्चिम बङ्गाल सरकार आउँदा, क्षेत्रीय सरकार आउँदा पनि दुधेले एउटा बाँध पाउन सकेको छैन। दुधेमा धेरै मानिसले जमिन गुमाएको छ, त्यो जमिनको माध्यमबाट गरी खानेहरूको बन्जर भएको छ, खोला भएको छ, उहाँहरूको निम्ति 1 रुपियाँको सहयोग राशि पाएको छैन। दुधेले घर गुमाएको छ, बस्दै गरेको घरहरू बगाएको छ, आँखाको अगाडि दुनियाँले देख्ने गरी घरहरू झरेको छ, तर उहाँहरूले के हालसम्म पाउन सकेको छैन। दुधेले सानसानो दोकानपात गरेर आफ्नो जीवन निर्वाह गर्थ्यो, अर्थात् उहाँहरूले आफ्नो लाइफ सेल्फ इम्प्लोइमेन्टको हिसाबले उहाँहरूले जीवन जिरहेको अवस्था थियो। धेरै डन्डल 15-20वटा दोकानहरू बगायो, उहाँहरूले कुनै पनि प्रकारको राहत पाएको छैन। कतिको गाडी बगायो, राहत पाएन, कतिको घोडा पनि बगायो, राहत पाएन, सानसानो होमस्टेहरू कतिजनाको बगायो, राहत पाएन। न त दुधेले सरकारबाट ढङ्गले न्याय पाइरहेछ, न त क्षेत्रीय सरकारबाट पाएको छ, अनि धेरै कामहरू पनि भइरहेछ। हामी उहाँहरूलाई नेगेटिभ भन्न चाहेका छैनौँ, तर यथार्थ कुरा भनौँ भने कतै हामीले गरिरहेको कतै कन्टेन्टमा मात्रै सीमित राखेको छैनौँ त। हामीले बोल्नुपर्ने, आवाज उठाइदिनु पर्नेहरूलाई सही प्रकारले आवाज उठाइदिइरहेको छैनौँ त। या त हामी सरकार दुर्बल भइरहेको ठुलो प्रश्न हो। अनि फेरि हेर्छु हिजो आज खुब चर्चाको विषय छ, एकजना व्यक्तिलाई इन्टरलोकेटर नियुक्ति गर्यो, सम्पूर्ण पहाडभरि चर्चा छ, हल्ला छ, हल्ला छ। तर किन दुधेमा नबनिएको बाँधको निम्ति कोही बोलिदिँदैन, ठुलो प्रश्न हो। हेरौँ न, इन्टरलोकेटर नियुक्ति गर्नुभयो, ठिक छ, 6 महिनाभित्रमा उहाँहरूले केही मत गर्नु भएन, वार्ता मात्रै गर्यो भने हामी बीजेपीलाई सम्पूर्ण पहाडले जवाब दिनुपर्छ। तर काम गर्नु अगाडि नै बाधा दिलाउँछौँ हामी। यसको कारण के हुँदैछ? यसको कारण हामी आफ्नो क्षेत्रीयताको क्षमता गुमाउँदैछौँ, हाम्रो अटोनोमस गुमाउँदैछौँ। यही व्यवस्था अर्थात् डिजेसी, त्यो डिजेसीकोमा क्षमता यस्तो थियो, त्यसको प्रधानमन्त्रीले मिटिङ गर्दाखेरि यहाँको शासकले मिटिङ क्यान्सल भन्दाखेरि मान्छेको उपस्थिति नहुने सक्ने वातावरणमा हामी पहाड बसेको संस्कारी पहाड थियो। पहाडमा कुनै पनि प्रकारको बङ्गालको ठुलो मन्त्रीहरू आउँदा पनि अथोरिटी बिनै पहाडमा उहाँले इज्जत सम्मान नपाउने अवस्था थियो। तर हामी 2007 को आन्दोलनदेखि यता ज्ञानी बुद्धिमानी सबै प्रकारको शक्तिशाली मानिसहरू सब एकट्ठा भएर के व्यवस्था ल्यायौँ त? हामी दिन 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 कमजोर हुँदैछौँ।
हामी सरकारले दियो भने दियो, हामी सरकारलाई नै भगवान भन्दैछौँ, सरकारलाई नै सबै कुरो मान्न सक्ने अवस्था भइसकिसक्यो। हाम्रो व्यवस्थाहरू त्यहाँ गएर तुरिँदै गरेको अवस्था देख्दैछौँ। हामीले न त 1 रुपियाँको बाँधधरी इमर्जेन्सीमा यहाँको क्षेत्रीय सरकारले बनाउन सक्यो, न त जनतालाई कुनै सान्त्वना, न जनतालाई केही दिनु सकिरहेको छ। हामी क्षेत्रीय सरकार दिन दिन कमजोर भइरहेको अवस्थामा छौँ। यही सत्ता हो त, यही व्यवस्था हो त। जुन हिजो इज्जत थियो, यही व्यवस्थामा आज हामीले इज्जत गुमाउँदैछौँ। यस्तो माथि चर्चा हुनुपर्छ जस्तो लाग्छ। पहाडको टुरिज्मको अवस्था खराब छ, यसको माथि चर्चा हुनुपर्छ जस्तो लाग्छ। बेरोजगार रात दिन बढिरहेछ। हाम्रो मान्छेहरूलाई हाम्रो पहाडदेखि हरेक जग्गामा तपाईँले काम गरेको पाउनुहुन्छ, तर हाम्रो पहाडमा उहाँहरूले काम पाउँदैन। यस्तो माथि पो चर्चा हुनुपर्छ त। जमिनको पर्जापट्टै छैन त, यसको माथि पो चर्चा हुनुपर्छ त। हाम्रो चिया श्रमिकहरू वर्षै पछि रुनुपर्छ, यसको माथि चर्चा गर्नुपर्ने हो। हाम्रो मजदुरहरूको अवस्था खराब छ, खोलामा गिटी कुटेर खाने मानिसहरूको अवस्था खराब छ, यस्तो माथि चर्चा हुनुपर्ने हो। काम गर्न दिनुहोस् न, काम गर्न सकेन भने त्यस समय टोक्नुपर्छ, तर काम गर्नुभन्दा अगाडि नै हामी टोकेर टोकेर खुट्टा पक्रेर हात पक्रेर काम गर्न बाधा गर्दैछौँ। अनि कतै हामीले पहाडले गरिरहेको काम कतै त्यो कन्टेन्ट सेल्फी र फोटोमा मात्रै त निर्भर भइरहेको छैन। दुधेलाई चाहेको बाँध हो, दुधेले बाँध पाएको छैन। दुधेको मानिस आजको दिनसम्म पनि सुरक्षित छैन। हामी कति कमजोर हुँदैछौँ। हाम्रो पहाडको आफ्नो व्यवस्थामा हामीलाई हेपिँदैछ। हाम्रो प्रश्न यही छ, हाम्रो अटोनोमस कहाँ गयो? फेसबुक र भिडियोमा मात्रै हाम्रो सत्ता सीमित त छैन। हाम्रो क्षमता र हाम्रो अधिकार सबै गुमाएको महसुस हुँदैन। नभुल्नुहोस्, हामी गोर्खा हौँ, हामी झुकेर बेसी जिउन सक्दैनौँ। त्यही माथि अहिलेको समय युवाहरूको समय हो। रात दिन युवाहरूले आफ्नो घर छोडेर बाहिर बसेर उहाँहरू पलायन भएर मजदुरी गरिराखेको अवस्थाहरूमा चाहिँ हरेक युवाको मनमा छ पहाड दुर्बल हुँदैछ, पहाडको व्यवस्था खतम हुँदैछ। यो सोच्नुपर्ने समय हो। पहाड मधेस भएको छ। मधेसमा म हेर्छु, मलाई थाहा छ मेरो फ्ल्याटदेखि पल्लो फ्ल्याटमा को बस्छ के गर्छ कसैले वास्ता गर्दैन। अनि हिजो आज पहाडको सत्तामा बसेको शासकहरू पनि मलाई घरिघरि त्यस्तै लाग्छ, उहाँको आफ्नो घर चल्नु पाए अरू कसैको वास्ता नगरेको महसुस हुन्छ। घरि पार्टीको कार्यकर्ताहरूको पनि वास्ता नगरेको महसुस हुन्छ। एकजना दुईजना व्यक्तिले मात्रै सत्ता नै चलाइरहेको, अन्य कोही मानिसहरूको गुनासो, जनगुनासो र भावनाको कदर नभएको महसुस गर्छु। यहाँसम्म कि हिजोआज त पहाडी अर्थात् गोर्खाहरूको नै हाम्रो क्षेत्रमा हाम्रो सम्मान गुमाउँदै गरेको देखा परिरहेको छु। यस्तो कुरोको हामीले आवाज उठाउनुपर्छ। ती सेलेरीमा गाली गर्ने दाजुहरूले यस्तो कुरा पनि लेख्नु सक्नुपर्छ। त्यो पैसा थापेर गाली गर्ने व्यक्तिहरूले यस्तो माथि पनि चर्चा गर्नु सक्नुपर्छ। आजको दिनसम्म पनि टिस्टाको बाढ पीडितहरूले न्याय पाएको छैन, त्यस्तोमा पनि चर्चा गर्नु सक्नुपर्छ। आजको दिनसम्म हाम्रो पहाडी क्षेत्रमा ड्रग्स सेवन यत्रो बेसी भइरहेको छ, किन भइरहेको छ भनेर कसैले त्यो माथि चर्चा गरिँदैन। आजको दिनसम्म हाम्रो पहाडमा छोरीचेलीमाथि भइरहेको बलात्कारहरूमाथि कसैले चर्चा गरिँदैन, यसको रोकथाम हुनुपर्छ भनेर चर्चै छैन। हाम्रो चालक दाजुभाइहरूमाथि भइरहेको अन्यायमाथि चर्चा परिचर्चै हुँदैन। हाम्रो सानसानो दोकान चलाएर खानेहरू दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेको समस्यामाथि कहिले चर्चा परिचर्चा हुँदैन। केवल स्वार्थमा काम भइरहेको हिजो आज महसुस गर्छु। म मानवता बचाउनुपर्छ, हाम्रोमा त्यो मानवता जाग्नुपर्छ। सम्पूर्ण मानिसको निम्ति सोच्नुपर्छ। सम्पूर्ण मानिस पहाडमा जिउने गर्छ, सम्पूर्णको हक र अधिकारको माथि बोल्न सक्ने क्षमता भएको हुनुपर्छ। मै खाउँ मै लौँ मै मात्रै सर्वोपरि मै मात्रै महान भन्ने सोच विचारलाई अन्त गर्नुपर्छ। अब समग्र जनता, समग्र पहाड हाम्रो हो। हामी सबैजना शक्तिशाली भएर बसेर हाम्रो पहाडलाई राम्रो बनाउनुपर्छ। 26को चुनावभन्दा अघि नै पहाडले साँचो असल रूपमा न्याय पाउने आशा र सम्भावना छ। फेरि हामीलाई जोत्न, ढाँट्न र छक्काउन र लट्याउन धेरै मानिसहरू रेडी छ। धेरै दलालहरू, एजेन्टहरू विभिन्न प्रकारको प्याकेजहरू लिएर आउँछ तपाईँको माझमा। तपाईँको भोट 500 रुपियाँमा किन्नलाई षड्यन्त्रहरू गर्छ। सम्पूर्ण पहाड होसियार बस्नु।